हेलो नमस्ते, आज चाहिँ म यहाँहरूलाई काठमाडौँदेखि लाङटाङसम्मको यात्राको बारे बताउँछु है त। हामी चाहिँ लाङटाङ ट्रेक जाने भन्ने प्लान गरेर हामी लाङटाङको लागि निस्क्यौँ। अनि हामी चाहिँ बालाजु बाइपास हुँदै जाने प्लान गऱ्यौँ। अनि हामी चाहिँ बालाजु बाइपास हुँदै नुवाकोट प्रवेश गऱ्यौँ। बाटो पनि राम्रै छ अनि कोही कोही ठाउँ अफरोड छ, बाँकी बाटो राम्रो छ। नुवाकोट प्रवेश गरेको लगभग 2 घन्टामा हामी रसुवा अनि नुवाकोटको सिमाना पुग्छौँ। अनि नुवाकोटको सिमाना कटेपछि हामी चाहिँ फेरि रसुवा प्रवेश गर्छौँ। रसुवाको लागि पनि बाटो फेरि हामी उकालो बाटो हुँदै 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 फेरि उकालो तेर्सो हुँदै हामी फेरि धुन्चे पुग्छौँ। अनि धुन्चेबाट अगाडि बढेपछि दुईवटा बाटो आउँछ। एउटा बाटो चाहिँ हामी गोसाइकुण्डतर्फ जान्छौँ भने बाई फुट, अनि बाई रोड चाहिँ हामी स्याब्रुबेसीतर्फ लाग्छौँ। लगभग धुन्चेबाट 1 घन्टाको बाटो पश्चात हामी फेरि स्याब्रुबेसी पुग्छौँ। अब तपाईँको यहाँ मोटर बाटो चाहिँ स्याब्रुबेसीसम्म मात्रै रहनेछ। त्यसपछि हामी फेरि बाई फुट।
यसको लगभग 400 सिङ्गापुर डलरको चाहिँ एउटा हाम्रो गगल्स हरायो होइन, एकदम।
स्याब्रुबेसीबाट हिँडेको आधी घन्टा हामी दोभान पुग्छौँ।
बाटो चाहिँ उकालो भए पनि होइन, एकदमै रमाइलो भइरहेको छ।
दोभानपछि लगभग 1.5 घन्टामा हामी चाहिँ पहिरो पुग्छौँ। पहिरोमा बस्ने ठाउँ पनि छ, तर हाम्रो चाहिँ अलरेडी प्लान ब्याम्बोमा बस्ने भएकोले हामी ब्याम्बो बस्छौँ। बसाइको कुरा गर्दा चाहिँ पर पर्सन प्याकेज हुँदो रहेछ। प्याकेज चाहिँ बेलुका खाना अनि बस्न अनि बिहान ब्रेकफास्ट हुँदो रहेछ। त्यो चाहिँ 800देखि 1200सम्मको हुँदो रहेछ। हामी चाहिँ अर्को दिन बिहानै उठेर बाटो लाग्छौँ। ब्याम्बोबाट हिँडेको लगभग 1 घन्टामा हामी रिम्ची पुग्छौँ। रिम्चीमा पनि होटल छ, तर हामी चाहिँ यहाँ होल्ड नगरिकन त्योभन्दा आधा घन्टा अगाडि लामा होटल आउँछ। लामा होटलमा आएर हामी चिया खान्छौँ अनि फेरि चिया खाएर हाम्रो यात्रा अगाडि बढाउँछौँ। लगभग लामा होटलबाट 2 घन्टाको पैदल यात्रापछि हामी रिभर साइड पुग्छौँ। रिभर साइड चाहिँ खाना खाएर बस्नको लागि एकदम बबाल ठाउँ छ। हामी चाहिँ हाम्रो लन्च ब्रेक गर्छौँ। त्यहाँबाट फेरि हामी अगाडि बढ्छौँ। रिभर साइडबाट लगभग आधा घन्टा 1 घन्टामा हामी घोडा तबेला पुग्छौँ। घोडा तबेलाको केही मिनट बसेर हामी होल्ड गरेर हामी थाङ्सा पुग्छौँ। थाङ्सामा गएर हामी चिया पिउँछौँ। थाङ्साबाट फेरि हामी लगभग 1 घन्टाको बाटोमा लाङटाङ भ्याली पुग्छौँ। लाङटाङ भ्यालीमा हामी वान नाइट होल्ड त्यहीँ गर्छौँ अनि अर्को बिहानै उठेर हामी अगाडि बढ्छौँ। हाम्रो यात्रा फेरि क्यान्जिङ भ्यालीसम्म, क्यान्जिङ गुम्बासम्मको रहनेछ। अनि बाटोमा चाहिँ त्यो बेला चाहिँ हिउँ पनि परेको थियो, एकदम बबाल ठाउँ छ होइन। हामी अगाडि बढ्दै जान्छौँ होइन, फोटोहरू खिच्दै जान्छौँ। लगभग लाङटाङ भ्यालीबाट 3 घन्टामा हामी क्यान्जिङ गुम्बा पुग्छौँ। अनि क्यान्जिङ गुम्बा पुगेर हाम्रो त्यो रातको होल्ड हामी त्यहीँ गर्छौँ। तर त्योभन्दा अगाडि हामी फेरि क्यान्जिङ टपमा जाने प्लान गरेर हामी क्यान्जिङ टपको बाटो जान्छौँ। अनि क्यान्जिङ टपमा चाहिँ दुईवटा दुईवटा रिज छ होइन। फर्स्ट रिको हाइट चाहिँ 4400 मिटर छ अनि सेकेन्ड रिको हाइट चाहिँ 4700 मिटर रहेको छ। हामी चाहिँ माथि टपमा पुग्छौँ, फोटो सोटो खिच्छौँ होइन, फोटो खिच्छौँ, भिडियो बनाउँछौँ होइन, टिकटक पनि बनाउँछौँ। अनि फेरि हामी होल्ड चाहिँ क्यान्जिङ गुम्बामै गर्ने भएकोले हामी फेरि बेलुका बेलुका बेलुकातिर क्यान्जिङ गुम्बा फर्किन्छौँ अनि हाम्रो वान नाइट होल्ड त्यहीँ गर्छौँ। अनि फेरि अर्को दिन चाहिँ हामी बिहान उठेर त्यहाँको होटल साहुसँग होइन एकछिन कुरा गर्छौँ। अनि होटल साहु चाहिँ उहाँ हुनुहुन्छ, एकदम मजाको मान्छे हुनुहुन्छ होइन। अनि फेरि हामी चाहिँ त्यहाँबाट बिदा मागिवरी त्यहाँबाट बाटो लाग्छौँ।
अनि यहाँसम्म आइपुग्दा होइन, 4 दिनको ट्रिप कस्तो रह्यो?
समग्रमा भन्नुपर्दा एकदमै च्यालेन्जिङ, एकदमै। हामी अस्तिको 2 दिन कन्टिन्यू हिँड्दा चाहिँ एकदम थाक्यो होइन। हामी यस्तो थाक्यो कि जहाँ बस्यो त्यहीँ निदाउने भएको थियो। तर जब हामी टपमा पुग्यो, त्यो सबै बिर्स्यो, एकदमै रमाइलो भयो होइन। हामीले एकदमै दामी दामी मोमेन्टहरू क्याप्चर गर्यो।
ओके, सो यो जो मेमोरी चाहिँ होइन, यो चाहिँ अविस्मरणीय एउटा मेमोरी हो हाम्रो होइन।
क्यान्जिङ गुम्बाबाट चाहिँ हिँडेको 2 घन्टामा हामी फेरि लाङटाङ भ्याली आइपुग्छौँ। अनि फेरि हामी त्यहाँ होल्ड नगरिकन सिधा अगाडि बढ्छौँ। अनि आज हाम्रो प्लान चाहिँ ब्याम्बोसम्मको रहेको छ। अनि फेरि हामी ब्याम्बोको लागि फेरि फर्किँदै गर्दा चाहिँ हामी कुन ठाउँ आइपुग्यौँ, हामी फेरि घोडा तबेला आएर फेरि हामीले खाना खायौँ होइन। दिउँसोको खाना खाएर हामी फेरि एकछिन रेस्ट गरेर हामी फेरि यात्रा अगाडि बढाउँछौँ। फेरि यो चाहिँ हामी रिम्ची आइपुग्छौँ। रिम्चीमा आएर फेरि हामी टी ब्रेक गर्छौँ। एन्ड then फेरि हामी ब्याम्बोतर्फ अगाडि बढ्छौँ। ब्याम्बो आइसके पश्चात हामी वान नाइट होल्ड त्यहीँ गर्छौँ। अनि फेरि अर्को दिन बिहानै उठेर हामी हिँड्छौँ। अनि हिँडेको लगभग आधी घन्टा एक घन्टामा हामी पहिरो पुग्छौँ। अनि फेरि पहिरोबाट हामी एकछिन होल्ड गरेर हामी फेरि दोभान आइपुग्छौँ। दोभानबाट चाहिँ फेरि अलिकति अगाडि हिँडेपछि हामी स्याब्रुबेसी देख्छौँ होइन। फेरि बाटोमा चाहिँ आज हामीले चाहिँ एउटा ट्रिफर पनि भेटेका थियौँ। हामी चाहिँ लिफ्ट माग्यौँ ट्रिफरलाई। लगभग 20 मिनटको बाटोसम्म हामी ट्रिफरमा आयौँ। अब चाहिँ हामी स्याब्रुबेसी आइपुग्न लाग्यौँ। लगभग स्याब्रुबेसी चाहिँ ब्याम्बोबाट 3 घन्टा हिँडेपछि हामी स्याब्रुबेसी आयौँ। स्याब्रुबेसीमा आएर खाना खाएर हाम्रो ब्याग मिलाएर हामी फेरि काठमाडौँको लागि हाम्रो यात्रा तय गऱ्यौँ। अनि यहाँसम्म पुग्दा चाहिँ खर्च कति लाग्छ सोच्नुहुन्छ होला। यहाँसम्म चाहिँ 8देखि 10 हजारमा तपाईँको खर्च मजाले चल्छ। त्यतिमा चाहिँ तपाईँ काठमाडौँदेखि लाङटाङ पुगेर फेरि तपाईँ काठमाडौँ आइपुग्ने नै छ है त। हामी काठमाडौँ आउँदा झमक्क रात परेको थियो। यो चाहिँ हाम्रो यात्राको पाँचौँ दिन पनि हो होइन, फाइनल भनौँ या पाँचौँ दिन भनौँ होइन। हामीले ठ्याक्कै 5 दिन लागेको थियो। अझै पनि लाङटाङ ट्रेकको बारे जान्न मन लाग्छ, बुझ्न मन लाग्छ भने मलाई कमेन्ट गरेर सोध्नुहोस् है त, म तपाईँलाई डिटेलमा बताउने नै छु। अनि फाइनल्ली भिडियो के कस्तो लाग्यो रेस्पोन्स दिनुहोस् है त।